नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
जोइन्टे, होइन आज त रात आउँदैन कि के हो? यतिखेरसम्म को पनि डाम्नाहरू मुन्टिँदैनन् त। जोइन्टे, रात लिएर आएको भन्ने गन्ध मात्रै थाहा पाइयो भने नि छोड्नु चाहिँ हुँदैन है, छोड्नु हुँदैन, होइन त?
हो काका।
जोइन्टे, रात आयो, कुट। उठ बाबु उठ, अब तँलाई त रिङ्गटा पनि लागिराखेको छ होला। खाना नपाएकै 3-4 दिन भइसक्यो तैँले त। जताततै भूकम्प पीडितहरूलाई राहत आयो रे भन्छन्, हामी कहाँ आइपुग्दैन त। हामी वास्तविक भुइँचालो पीडित त झन् दिन प्रतिदिन पीडित पो हुँदै गइराखेका छौँ त, होइन त जोइन्टे?
ए, तपाईँले अहिलेसम्म केही पनि राहत पाउनु भएको छैन?
कहाँबाट पाउनु, भुत्लो भाङ हामीले त के पनि पाएको छैन बाबु। सबै रातका गाडीहरू बोरा बोकेर यही बाटो कुद्छन्, हामीलाई कसैले पनि वास्ता गर्दैनन् भने। लौ न बाबु, हामी त मर्ने नै भइयो भने।
ए, अहिलेसम्म तपाईँले राहतको सामग्री के पनि पाउनु भएको रहेछ? ए भाइ, म बालाई एक बोरा चामल खसालिदेऊ त।
भोलि पनि लिएर आउँ है बाबु राहत चाहिँ। हैया आमै, जोइन्टे, कति बोरा चामल भएछ गन त एकपटक।
1 2 3 4 5 6, 6 बोरा भएछ काका। अब त वर्षैभरि चामलको भात।
भुइँचालोले आँसु नै बरर आकाश गर्ज्यो, पानी नै धरर चिउरीको चिल्लो पात, भुइँचालो गए नि खानै पर्छ भात। ए होइ ए होइ, होइन सीतारामजी, रातको गाडी होइन भने थियो के त भन्दाखेरि आखिरमा हो नि त। रातको गाडी आउँदा आउँदै हामी यहाँ मकै गोडेर बस्ने, लु कुदौँ।
ए हो, मकै नै पो नगोड्ने, ठिकै छ।
ओइ, यो रात कता?
माथि ओखर बौवा लान लागेको भाइ।
अप्पे, एक्चुअली हाम्रो लाइनले चाहिँ के भन्छ भने नि, रात बाँड्ने भए यही गाउँमा बाँड्नुहोस्, नत्र नराम्रो हुन्छ नि फेरि। सायद तपाईँहरूले मलाई चिन्नु भएन जस्तो छ। भले सम्झाइदिए त मेरो हिस्ट्री यो मुठेदारीलाई।
हाम्रो बोरोको लाइन भनेको पहिला सम्झाउने हो, मानेनन् भने सिधै बङ्गारा झार्ने हो। अहिलेसम्म बोरोले 2-4 जनाको बङ्गारा झारिसक्या रिकिट छ हामीसँग। फेरि जिग्री बोरोको त सिधै केन्द्रबाटै भिट्टु पावर लाग्छ। जिग्री बोरोसँग न्यु खोज्ने अहिलेसम्म बाँचेको त रिकिडै छैन। कुरो।
ए होइ भान्जा, के भइरहेछ यहाँ कुराकानी? अन्त कि मामा, यो रात चाहिँ पल्लो गाउँमा लिएर हिँडेको रे के, त्यही भएर रोकेको। हाम्रो गाउँ कटेर अर्को गाउँमा रात गयो भने त सकिगयो नि।
लो है भान्जा, कुरो मुनासिबै छ। के त भन्दाखेरि आखिरमा हो नि त, यो गाउँमा नबाडिकन रात अन्त लान दिनै भएन नि।
ए हो, अन्त लानै पो नदिने, ठिकै छ।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। कसरी लान दिँदो रहन्छौ पल्लो गाउँमा, हेरौँ त म पनि। यो गाउँमा त अहिलेसम्म कमसेकम 5-6 चोटि राहत वितरण भइसक्यो, तर पल्लो गाउँमा एकचोटि पनि केही पनि पुगेको छैन। कमसेकम यस्तो विपदको समयमा पनि अलिकति पनि मानवता भन्ने कुरो छैन है तिमीहरूमा। जानुस्, लैजानुस् लैजानुस्। ल अब तपाईँहरू वरिष्ठ पनि जानुस् आफ्नो काममा जानुस्।
आ भिनाजु, एक वर्षलाई पुग्ने रासन जम्मा गरिसकिहाल्यो, के त भन्दाखेरि आखिरमा हो नि त, केलाई गर्नु हो काम?
एक वर्षलाई त पुग्यो, त्यसपछि कसले ल्याउँछ तिमीहरूलाई रासन? यदि यस्तै पारा हो भनेदेखि तिमीहरू खान नपाएर भोकमरी लाएर मर्छौ। परजीवी भएर बाँच्न लाज लाग्दैन? मकै गोड्ने, खेत खन्ने काम गर्न छोडेर राहतको पछि दौडने, खुरुक्क आफ्नो काम गर्ने, उब्जनी गर्ने, खाने।
ए हो, उब्जनी गरेर पो खाने, ठिकै छ।
अफे हल्का सुड्डोले राम्रो भाषण छाटेको अवस्था। एक्चुअल्ली यो हो नि त लाइन, सकिगयो नि।
काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो पीडितले सहारा। मुड्खु भन्ज्याङमा कान्छी मुड्खु भन्ज्याङमा चामलका बोरा आइरहोस् मुड्खु भन्ज्याङमा।
काका, यो विपदको समयमा नि खुब रङ्ग न ढङ्गले नाची पो राख्या छौ त।
जाम्ना, यता सुन, अबदेखि यहाँ रात आयो भनेदेखि नि पुरै बासमती चामल बाहेक अरू लिँदै लिने होइन। पुरै बासमती चामल हो भने मात्रै बोरो समाउने, नत्र चाहिँ बोरो छुँदै छुने होइन नि। कुरो बुझिस् होइन त?
बुझे काका। काका,
हजुर, हामी भूकम्प पीडित, अहिलेसम्म हामीले राहत त पाएकै छैनौँ होइन। जतिसम्म राहतका गाडीहरू आउँछन् नि सबै धुलो उडाउँदै मासतिर मात्रै जान्छन्। हामीले पनि राहत पाउनु पर्यो हजुर।
हामीहरू तपाईँहरू जस्तै भूकम्प पीडितहरूलाई राहत बाँड्न हिँडेका हौँ। हुन्छ बाजे, तपाईँले एक बोरा चामल पाउनुहुन्छ।
मेरी आमै नि हो र बाबु। अनि बाबु, चामल चाहिँ बासमती हो कि मन्सुली हो?
बासमती मन्सुली जे भए पनि तपाईँलाई राहत दिने हो, लिनुहोस् न।
दुनियाँभरका कुहिएका र सडिएका चामल वितरण गर्न धेरैजना हिँडेका छन्। त्यस्ता चामल खाएर हाम्रा पेटमा गडबडी भएर मारी हामीले बारीका पाटा डढाउनु पर्यो भने को जिम्मेवारी हुन्छ यहाँ? भूकम्प पीडितका नाममा कुहिएका चामलहरू वितरण गरिन्छ भने त बरु त मर्नुपर्छ, समाइँदैन।
हाम्रो यसमा ठाडो रूपमा विरोध छ। ओ हाकिम, यदि मग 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 बास्ना आउने बासमती चामलको बोरो छ भने झार्नुहोस्, अरू त मर्न पर्छ, समाउँदिनँ म, होइन?
ए पाँडे मर्या स्याल, तँ के गर्दैछस् यहाँ? हँ, किन रोक्या उहाँहरूको गाडी?
रात आजकल गाउँमा अरू गाडीहरू कुदेको देख्नु भएको छ वरिष्ठजी तपाईँले? छैन नि, होइन? यहाँ त राहत वितरण कार्यक्रम हुँदैछ, लाने होइन त एक बोरो चामल।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन ए पाँडे, तैँले राहत चाहिँ कतिजनासँग कति पटक लिन्छस् भन् त?
अनि उहाँले त अहिलेसम्म पनि राहत पाउनु भएको छैन रे त।
यो फटाको कुरै नगर्नुहोस् न, यो त हाम्रो गाउँभरिकै भाइरस हो क्या हजुर। यो ठाउँमा जतिजना राहत बाँड्न आए पनि यो स्यालले यसै भन्छ। फेरि भैँचालोले यसको त कटेज पनि केही भएको छैन, यसले मात्र कमसेकम 8-10 बोरा चामल त थुपारिसकेको छ हजुर। तपाईँहरू सबैजना एकचोटि यता आउनुहोस् त।
ओ बाजे, के पारा हो यो तपाईँको? घरभरि चामलै चामल छ त।
अब कुरो के पर्यो भनेदेखि नि बाबु, विपद भनेको त फेरि पनि नपर्ला भन्न त सकिँदैन नि। फेरि पनि मारी हल्लिने गरी भुइँचालो नआउला भन्न सकिन्छ त? त्यही भएर मैले त गोदाम गरेको। सबै नेपालीले पहिलेदेखि नै यसै गरी गोदाम गरेको थियो भने यो महाविपत्तिमा हाहाकार मचिन्थ्यो। त्यही भएर सबै नेपालीले गोदाम गर्ने बानी बसालौँ, होइन त?
रक्षा मैचाङलाई त कहीँ पनि देखिँदैन त। भनेपछि हल्का मैचाङले चाहिँ पाल छोडेको अवस्था त होइन होला। भनेपछि मैचाङ गइन्छ कता?
तपाईँको घर एकदम सुरक्षित छ, डराउन आत्तिनु पर्दैन। तपाईँको घर बस्न योग्य छ, आरामले बस्दा हुन्छ।
हुन्छ इन्जिनियर साहब, thank you.
पालको घर मलाई के को डर, पर कम्पन आउँछ हल्लाएर जान्छ। दिमाग छैन ठाउँमा, घर छैन गाउँमा, पालमुनि बसिन्छ हल्का टुच्च लाइन्छ। पालको घर मलाई के को डर। रक्षा सामान लिएर पो निस्क्यौ त कता?
इन्जिनियरले चेक गरेर घर सुरक्षित छ भनेपछि पनि कोही डराएर पालमा बस्छ त? म त घरमै बस्छु।
अप्पे, घरमा पो बस्न जान लागिरहेको अवस्था। एक्चुअली हाम्रो लाइन चाहिँ के हो भन्ने नि रक्षा, यो विपदको समयमा घरमा होइन पालमा नै बस्नुपर्छ। पर कम्पनीहरू गइरहेछन्। ओ ठुलै धक्का गयो त। यो चाहिँ 5.4 को हुनुपर्छ, कोडारी केन्द्रबिन्दु हो। यस्ता ठुला धक्काहरू जाँदा डर हुन्छ के रक्षा, घरमा जानुहुन्न, पालमा बस्नुपर्छ। आऊ। अप्पे, रक्षा मैचाङ घरै गएपछि त सकिगयो नि। हल्का टेन्स भएको अवस्था। That's it.
जिग्री बोरा
पाण्डुहरू, रक्षा त घरमै बस्ने अरे भनेर पालै छोडेर हिँड्दी यार।
राम्रै गरेछ त, सधैँ पालमा बसेर पनि त भएन नि।
तँ घाँस पनि कुरै बुझ्दैनस् के? रक्षालाई एकछिन देख्न नपाउँदा कस्तो टेन्स हुन्छ मलाई, त्यो त तँलाई पनि थाहा छ नि। अब के गर्ने कक्रोच, केही आइडिया त लगाउनै पर्छ, केही सोच्न यार।
आइडिया सोच्नको लागि त कुनै प्रब्लमै भएन नि, आइडिया मास्टर यहाँ कक्रोच हुँदा हुँदै। अब जस्ट स्लो मोसनमा के गर्नु पर्यो भने नि झिग्री,
एक्चुअली यो हो नि त लाइन, सकिगयो नि।
मकै गोड्नु पर्ने, धानको बिउ राख्नु पर्ने, घरमा भएका बेकुफहरू खाने बेलामा चाहिँ तिन थालले एकैचोटि हँसुर्छन्, कामको कुरा गऱ्यो भने भैँचालोलाई दोष दिन्छन्। सधैँभरि यसरी बसेर पनि जिन्दगी चल्छ भने होइन। फेरि यो वरिष्ठ बेकुफ कहाँ गयो कुनी?
सोल्टी, हाम्रो लाइनले चाहिँ के भन्छ भने नि, सोल्टीले चाहिँ एकछिनलाई इन्जिनियर बन्नु पर्यो के।
म इन्जिनियर?
हो त, सोल्टी चाहिँ पटनाबाट पढेर आएको वरिष्ठ सरकारी इन्जिनियर बनेर एउटा घरमा गएर चाहिँ बस्नै मिल्दैन, पुरै जोखिम छ भनिदिनु पर्यो के। त्यति गरे बापत सोल्टीलाई हाम्रो लाइनले हेर्छ के।
यहाँ पनि छैन त बेकुफ। होइन, आज त्यो वरिष्ठ बेकुफ कहाँ गयो?
सोल्टी, रक्षा मैच्याङको घर चाहिँ यही हो कि। अब सिधै गएर मर्न मन छ भने चाहिँ बस्नु, नत्र नबस्नु भन्नु पर्यो कि।
जस्ट स्लो मोसनमा जाने होइन, नडराइकन नआत्तिकन साँच्चीकै इन्जिनियर जस्तो गरी बोल्ने है त।
अनि बरु पटनाबाट आएको भन्न चाहिँ छुटाउनु होला नि फेरि कुरो।
हुन्छ हुन्छ, म मिलाएर कुरो गर्छु।
सकिगयो नि त, यो हो नि त लाइन।
नमस्ते, म चाहिँ पटनाबाट पढेर आएको नेपालको सरकारी इन्जिनियर। अनि बहिनी, तपाईँ यही घरमा बसिरहनु भएको छ कि क्या हो?
हजुर, आजबाट यहीँ बस्न लागेको।
बहिनी, यस्तो घरमा नबस, मर्न मन छ भने बस, नत्र नबस, एकदम जोखिम हुन्छ।
अघि पनि एउटा इन्जिनियर आउनुभएको थियो, उहाँले त केही पनि हुन्न, यहीँ बस्दा हुन्छ भन्नुभएको थियो त।
तट वाहियात कुरा, यस्तो घरमा त बस्नै हुन्न नि। तपाईँ यो घरमा बस्दै नबस्नु त बहिनी।
हो र? त्यसो भए त फेरि पालतिरै बस्नु जानु पर्ला।
खोइ त आज चाहिँ रात ल्याउँदैनन् कि क्या हो? कुर्दा कुर्दा दिनै बित्ने भयो नि। अब चाहिँ गतिला गतिला रात आयो भने मात्रै समात्ने हो नि। कुरा बुझ्नुभयो तपाईँहरूले?
त्यो चाहिँ हो।
ओ माने भत्वा, उहाँ घरमा कामको नाममा सिन्को भाँच्नु छैन। मकै गोड्ने, धानको ब्याड राख्ने, खेत खन्ने काम त्यत्तिकै छ। तँ चाहिँ यहाँ दिनभरि रात कुरेर बस्ने।
आया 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 भन्नु,
हिँड, काम गर्ने, हिँड छिटो हिँड। ए जानुस् तपाईँहरू पनि आफ्नो आफ्नो काम गर्न।
आया आया मरे नि भन्दै मैले बुझेँ कि अब रात माग्दिनँ, अलिक बिस्तारो समाउनु न।
अझ बढी बोल्छ, खाना काल पृथ्वीको भार खुरुक्क काममा हिँड।
आया आया मरे नि।
खोइ त रक्षा, रक्षा तिमी फेरि किन यता घर गएको होइन?
घरमा बस्नु त गएको हो नि, तर सरकारी इन्जिनियर साहबले भन्नुभएको घरमा त बस्नु हुन्न रे, घर जोखिम छ रे।
त्यही त, दिनदिनै यत्रा पराकम्पनहरू गइरहेछन्, जोखिम त मोल्नु हुँदैन नि, पालमै बस्नुपर्छ, पाल त छोड्नै हुँदैन रक्षा। अप्पै पाण्डुहरू हल्का, रक्षा चाहिँ फेरि पालमा फर्किएको अवस्था सकिगयो नि।
केटी मान्छे बसेको ठाउँमा लाज लाग्दैन?
कक्रोच, रक्षालाई हेर्नु पर्यो भनेर च्याको त उल्टै पालको ढोका लगाइदिए यार।
तँलाई चाहिँ यति राति पनि त्यसकै थुतुनो हेर्नु पर्ने? चुप लागेर सुत्ने।
अनि एक्चुअली मेरो लाइन भनेको त सुत्ने होइन नि त। रक्षालाई नहेरी त सुत्न पर्ने त सक्नु पर्यो नि। कक्रोच, लौ न केही न केही त आइडिया लगा न।
साङ्लो बरो, कुनै बचे कुचेको आइडिया छ भने लगाइदिनुहोस् न त।
चुप लाग आँपे, मसँग आइडिया नहुने कुरा हुन्छ? जिग्री, यसो गरौँ न त, बलेर म यहाँ पुरासँगले बाघ कराउँछौँ, बुझिनस्? बाघको आवाज सुनेपछि त्यो रक्षा पुरा डराउँछ, डराएपछि तँ जा, अनि त मुख हेर्न मात्रै होइन सधैँको लागि बस्न पाउँछस्।
एक्चुअली यो हो नि त लाइन। गुड आइडिया यार। कक्रोच, सुरु गर्न त बाघ गर्जिन।
जिग्री, जिग्री,
कक्रोच, कक्रोच, एकछिन एकछिन, उताबाट बोलाइ के, म एकैछिन गएर आइहाल्छु है। रक्षा, के भो?
हेर न जिग्री, बाघ कराइरहेछ, कस्तो डर लाग्यो।
त्यही त भने, आज त बाघले मार्छ नै जस्तो छ। एकैछिन है,
जिग्री नजाऊ न प्लिज, यता आऊ न।
उतापट्टि केटाहरू छन्, डराइरह होलान्, म एकैछिन भेटेर आइहाल्छु है। पाण्डुहरू, अब चाहिँ केही होला जस्तो छ है। झन् उग्र पाराले बाघ कराउनु पर्यो, रोकिनु भएन।
हामी जसलो मौसममा कराइहाल्छौँ नि, तँ चिन्तै नगर न।
रक्षा, बाघ गर्जेको सुन्दा त बाघ पनि पक्कै दुईटा तिग्रै हुनुपर्छ, बुझ्यौ?
त्यही त, आवाज सुन्दा त त्यस्तै लाग्छ। जिग्री, जिग्री, बिरालो पो कराउनु थाल्यो त।
त्यही त भने, बाघ कराउनु पर्ने एक्कासी बिरालो पो करायो त। पर्ख है, म हेरेर आउँछु। पाण्डु, बाघ करा भनेको बिरालो कराइरहेछ, खुरुक्क बाघ करा।
हुन्छ बरो, बाघ कराउनु।
रक्षा, बाघले त आज मार्छ कि क्या हो? के गरी पालभित्र आयो भने त सकिगयो नि।
आज त बाघले मार्ला नै जस्तो छ रक्षा, कसरी लखेट्ने होला यो बाघलाई?
तेरा बाघ त म लखेटिहाल्छु नि छोरा, तँ चिन्तै नगर न।
रक्षा, बाघ त कराउनै पो छोडो त, भागे जस्तो छ। पखै म हेरेर आउँछु।
तैँले हेर्नै पर्दैन नि छोरा, मैले हेरिरहेको छु नि हजुर वरिष्ठको चर्तीकला। दुईजना फटा जल्टे र औल्टे चाहिँ उता पालमा बसेर बाघ कराए झैँ कराउने, अनि हजुर वरिष्ठ चाहिँ यहाँ रक्षालाई अँगालो हालेर हस्त नमस्ते गर्ने। हजुर वरिष्ठको दिमागलाई चाहिँ मान्नै पर्छ।
मलाई फटा नछोडे भाइ यसलाई।
इन्सपेक्टर साहब, उहाँलाई कहाँ लानु लाग्नु भएको?
टन्न जाँड खाएर श्रीमतीलाई घाइते हुने गरी कुटेछ, त्यही भएर पक्रेर लिएर हिँडेको। तिमी यसलाई चिन्छौ?
उहाँ त इन्जिनियर साहब हो नि, मलाई घरमा नबस्नु, घर असुरक्षित छ भनेको उहाँले नै हो।
ए, यो फटाले त्यस्तो पो भन्यो? यो त कहाँको इन्जिनियर हुनु, यो त जडिया हो, जडिया।
मैले जानी जानी गरे होइन सर, मलाई इन्जिनियर बनाएर घरमा बस्नुहुन्न भनेर भन्न लगाउने जिग्री हो।
अप्पो रक्षा, एक्चुअली हाम्रो लाइन नै त होइन, कसरी भनेछ यो फटाले?
ए तै पो होस् फटा, हुँदा हुँदा यस्ता जडियालाई पनि इन्जिनियर बनाउने भइस्। भाइ त्यो फटालाई पकड।
फटा कहिले नसुधिने भयो।
वैशाख 12 गते भन्दा अगाडि मलाई गरिब भयो भनेर सबैले हेप्थे, तर आज यो गाउँभरिमै सबैभन्दा धनी नै मै छु। सबैका घर ढले पनि यो पाँडेको बङ्गालालाई चाहिँ हल्लाउन पनि नसक्ने नाथे भुइँचालोदेखि डराइले होइन त?
बाजे, भैँचालोले तपाईँको घर त केही पनि भएन है।
हो त, चिरिक्क चर्केको पनि छैन मेरो कतै त। हो नि बाबु, तपाईँको त 3 तले घर थियो, के भयो बाबु घर?
खासै मेरो घर पनि केही पनि भएको छैन बाजे, 3 तला माथि जान डर लाग्छ, बारीको पाटा सुत्छु।
मेरी आमैनी हो र, अब 3-3 तला घर भएको मान्छे पनि बारीको पाटा सुत्नु परेपछि के काम लाग्यो त त्यो डाम्नु घरको, होइन बाबु?
बाजे, मेरो ढलान गरे 3 तला घरसँग तपाईँको कटेज साट्ने हो?
मेरी आमैनी, बाबुको घर दिप्सीवाला हो?
हो बाजे।
भनेपछि दिप्सीवाला 3 तले घरसँग मैले कतै साट्नु पर्ने अवसर पनि आयो। ठिकै छ, साट्ने भए साटौँ, तर बाबु कति पैसा थप्नुहुन्छ?
अनि बा, हामीले तपाईलाई केही सहयोग गर्नुपर्छ?
ए हो, सहयोगै पो गर्ने, ठिकै छ। अब एक वर्षलाई पुग्ने चामल रातबाट आएको छँदैछ, एउटाले आएर चर्पी बनाइदिइहाल्यो, अर्को एउटा संस्थाले 3 कोठे घर बनाइदिन्छु भनेको छ। यदि तपाईँहरू सहयोग गर्ने नै हो भने दुईजनाले चाहिँ तल बारीमा मकै गोडिदिनु होला, दुईजनाले चाहिँ दिनभरि बाख्रा चराएर आइदिनु होला, कि कसो?
हट बाजे, भूकम्प पीडितलाई सहयोग गर्न हिँडे हामी, तपाईँको घर काम गर्न आओ।
यसरी परजीवी भएर बस्नुहुन्न बाजे, कुरा बुझ्नुभयो? जाउँ साथी हो।
ए हो, परजीवी पो हुनुहुन्न, ठिकै छ।
पालै मुनि चामलको बोरा भात खाने कक्रोजे छोरा चिउरीको चिल्लो पात सिरानी लाउनलाई बोरा छ है साथ।
पिका बाउ, के छ तेरो अल्ली चल्ली?
ए है ए है होइन पाँडे, के हुनु, एक वर्षलाई पुग्ने रात जम्मा गरिहाल्यो, के त भन्दाखेरि आखिरमा हो नि त, खायो सुत्यो बस्यो।
कुरो मुनासिब गर्छ यो डाम्नोले। अनि खुपीका बाउ, मकै सकै गुडमिल गरिस् त?
ए है ए है, होइन होइन किन गर्नु मकै? के त भन्दाखेरि आखिरमा हो नि त, चामलका बोराका बोरा भूकम्प पीडितको नाममा लिएकै छ। होइन किन दुःख गर्नु, नगर्ने।
सही कुरो गर्यो है खुपीका बाउले, होइन?
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। ए त्यसो भएदेखि अब हजुर वरिष्ठहरू दुःख नगर्ने। यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब सधैँ साफ हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि व्यवहार साफ हुन्छ, अब पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य साफ हुन्छ। यतिखेर यो वरिष्ठको क्लियर गणितले के भन्छ भनेदेखि हामी यतिखेर दुःख नगरिकन रातको भरमा चाहिँ बस्ने हो भनेदेखि एक दिन हामी भोकमरीले साफ हुन्छौँ। हामीले यसरी अल्छी गरेर आफ्नो कामलाई थाँती राखेर बस्ने हो भने हामी त परजीवी भइन्छ। हामीले आफ्नो काम गर्नुपर्छ। यदि हामीले काम नगरेर रातको भरमा मात्रै बस्यौँ भनेदेखि एक दिन हाम्रो देश नेपालमा पनि हाइटीको जस्तो समस्या उत्पन्न हुन सक्छ। यदि साँच्चीकै हाइटीकै जस्तो समस्या हाम्रो नेपालमा पनि आयो भने त्यतिखेर के हुन्छ हाम्रो हालत?
ए आयो आयो आयो।
ओए के आयो भने?
ए उताबाट रात आयो, रात।
मेरी आमै नि रात पो आयो। खुपीका बाउ कुदौँ।
अरे शिव, जति सम्झाए पनि नलाग्ने भयो है यिनीहरूलाई।
रोक भनेको, रोक भनेको। यो सामान यहीँ झार, यो गाउँमा एकचोटि पनि राहत आएको छैन।
यहाँ त 5-7 पटक राहत वितरण भइसक्यो रे। यो राहत त उहाँ जितपुर फेदीमा बाँड्न लान्ला।
ए है, होइन कसलाई भन, हामीलाई एक गेडो पनि केही पाएका छैनौँ, यो यहीँ बाँड्नुपर्छ।
हो त, अब यहाँ रात नबाँडिकन हामी उता गाडीलाई जान दिँदैन होइन?
के रे, के रे पाँडे, फेरि भन त के भनिस् अरे तैँले?
वरिष्ठ सरकार, उहाँ पल्लो गाउँमा अहिलेसम्म रातै पुगेको छैन रे, जान त दिनु पर्यो नि गाडीलाई, होइन?
ओहो स्याबास पाँडे, रात भनेको कुरो धेर थोर जे आउँछ त्यो सबैले बराबर बाँडेर खानुपर्छ। अब यसरी अप्ठ्यारो पर्दा एउटा गाउँले अर्को गाउँलाई सरसहयोग गर्नुपर्छ, बुझिस्? ल ल ठिक छ।
लौ त यहाँ रात नबाँडिकन यो गाडी कुदाते हेरौँ। यो रात पल्लो गाउँमा होइन, यहीँ बाँड्नुपर्छ, यहीँ बाँड्नुपर्छ यो रात।
पाँडे के रे, के रे तेरो कुरा फेरि भन त।
होइन, उता पल्लो गाउँमा छिटो रात लानु पर्यो भने क्या?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।